हर्क साम्पाङबारे उहाँ दाजुले जे बोल्नुभयो 100% करेक्ट र सही बोल्नुभएको छ। उहाँले जे जे बोल्नुभएको छ सही सत्य तथ्य कुरोहरू बोल्नुभएको छ। एकचोटि यो भिडियो हेर्नुहोस्।
बल्ल भने जस्तो सरकार देखेँ भनेर।
अब हर्क साम्पाङ राईले के गर्लान्? प्रधानमन्त्रीको सम्बोधनले अब संसदमा विरोध गर्ने चाहिँ के मौका पाउलान् त?
हजुर होइन, हर्केको हर्कत सबैले देखिसके, त्यो नाम लिन पनि मन छैन, कुरो किन उठाउनु, भ्यालु तपाईँहरूले किन दिनुहुन्छ, सकिसके त हो। उनको के अर्थ छ यहाँ? उनकै पार्टीबाट अस्तिका दिन मात्रै 131 जनाले एकैचोटि छोडिदिए। उनकै मतदाताहरूले हर्केको हरकत भनेर गाली गरिरहेछन् भनेपछि त्यसको कुरा किन उठाउनु?
महाधिवेशन बहिष्कार गरे गएनन् चितवन, गनेनन् हर्कलाई
होइन, त्यो त राजनीतिक संस्कार, ऊ त राजनीतिक संस्कारै छैन। उनको पृष्ठभूमि भनेको नक्कली माओवादी बनेर जनता लुटेको चाहिँ रेकर्ड छ।
हर्क साम्पाङ राईको।
भनेपछि त्यो मान्छेले अहिले मेयर हुँदा कति खायो होला? अहिले अर्को कुरो, सुम्निमा पारुहाङको चाहिँ पार्क बनाउने के के गर्ने धरानमा एउटा चाहिँ भनेर 14 करोड उठेको छ अरे, 5.5 करोड बेलायतमा बसेका नेपालीहरूले पठाएको, अरू पैसा नेपालभित्रका नेपालीहरूले पठाएको। क्युआर पार्टी भन्छ उसलाई। अब खोजी नीति हुनु पर्यो, केमा कति खर्च भयो, लुट्न पाइँदैन, ढाँट्न पाइँदैन। क्युआर पार्टीले पठाउनेहरूले चाहिँ मेरो पैसा कहाँ सदुपयोग गर्यौ भनेर हिसाब खोजे भने त हतकडी त हर्क साम्पाङलाई पनि लाग्नेवाला छ।
ए हथकडी हर्क साम्पाङतिर पनि तेर्सिन्छ।
तेर्सिन्छ नि भ्रष्टाचार, त्यो त भ्रष्टाचार गरियो, ठगियो नि त्यो जनता। 14 करोड उठेको पैसा छ भने सुनेको हो,
पैसा दिनेहरूले प्रेसमिट गरेको, यसमा आवाज उठाएको पनि सुनिन्छ फेरि।
त्यो पनि सुनिसकियो त। हामीलाई कहाँ कहाँ कति कतिमा खर्च भयो चाहियो भनेर मागिसके, एकजनाले मात्रै कम्प्लेन गरिदियो भने सरकार कडा छ, राजनीतिक प्रतिशोध होइन, निसाफ दिनका लागि उहाँका हातमा हतकडी, हर्केका हातमा हतकडी।
दम्म घटेको छैन।
होइन, त्यो त चमेली कहाँ गएर ए चमेली यता आऊ न हौ जाडो भयो भनेर उहाँले के गर्नु हुँदो, अनि दम्म किन घट्छ र? चमेलीलाई सम्झिनुहुन्छ, बिहानै चमेली कहाँ पुग्नुहुन्छ, अनि चमेलीले के दिन्छन्, अनि दम्म किन घट्छ र? उहाँलाई यो मुलुक बनाउनु छ र?
यति साह्रो किन? कुनै बेला त तपाईँ प्रशंसा गर्नुहुन्थ्यो।
प्रशंसा गर्थे जुन बेला उनले साँच्चीकै माटो पनि बोके, पार्क पनि बनाउन थाले, मेहनत गरे। म त श्रमको इज्जत गर्ने मान्छे, इमान्दार होलान् भन्ने हिसाबमा म परिगएँ। तर उनको इमान्दारिता चाहिँ पैसा तान्ने मेलो रहेछ, उठाउने मेलो रहेछ र चमेली कहाँ गएर मनोरञ्जन के के गर्छन् अब थाहा भएन, नदेखेको कुरा बोल्दिनँ। ए चमेली आऊ जाडो भयो भनेको चाहिँ मैले सुनेको छु, त्यो भिडियो मसँग छ, को चमेली चिन्दिनँ म।
केही छ सुझाव सल्लाह छ हर्क साम्पाङ राईलाई तपाईँ?
उहाँलाई कसैको सुने पो सल्लाह दिनु। उहाँले के भन्नुभएको छ भने यो मुलुकको सबैभन्दा बाठो, सबैभन्दा वैज्ञानिक, सबैभन्दा जान्ने म हुँ भनेर क्लेम गरेको छ। भनेपछि उहाँलाई अरूको सल्लाह किन चाहियो र?
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।